सम्पूर्णमा नमस्ते। अहिले चाहिँ म झापाको हल्दिबारी बजार जाँदैछु। यो चाहिँ हाम्रो आफ्नै लोकल बजार हो र म चाहिँ आज केरुङ होटल जाँदैछु, किनभने अहिले चाहिँ साँझको 3 बजिसकेको छ र मलाई एकदम भोक लागेको कारण चाहिँ केरुङ होटलमा गएर केही खानेकुरा खाजाहरू खाउँ जस्तो लाग्यो। त्यही भएर म चाहिँ अहिले केरुङ होटल पुगिसकेको छ र देख्न सक्नुहुनेछ केरुङ होटल चाहिँ यही हो। सानो छ तर एकदम राम्रो सफा चटक्क परेको छ र यहाँ चाहिँ खानेकुराहरू एकदम स्वादिष्ट र मिठो पाउने गर्दछ। र यहाँ चाहिँ चाउमिन, मोमो, चिकन मोमो, थुक्पा, सुँगुरको मासु र ब्रोइलर कुखुराको मासु पनि पाउन सकिन्छ र एकदम दामी साँधेको चनाको चटपटे पनि बनाउनुहुन्छ हाम्रो केरुङ होटलमा। र फाइनली म चाहिँ आइसकेको छु र अब केरुङ होटलभित्र पस्दैछु र तपाईँहरूलाई पनि केरुङ होटल देखाउने नै छु।
हेलो साउनी, के छ? के छ, कस्तो छ आज?
चाउमिन बनाउँदै
हो,
कहाँबाट आएको?
म बिर्तामोड।
यहाँ चाउमिन देखाउन आएर कस्तो दामी बनाइरहेको छु,
देखिरहेछ त क्यामेराले।
ए हो, यो
कुमार दाइ के गर्दै हुन्छ?
भर्खरै बसी बसी चाहिँ नास्ता बनायो।
को रहेछ भन्दैछु नि।
के को मासु? सुँगुर।
भिडियो गरेर हाल्ने हो।
तपाईँहरूलाई पनि हल्दीबारीमा खाजा नास्ता खानु पर्यो भने चाहिँ केरुङ होटल सम्झिनु होला, नबिर्सिनु होला केरुङ होटललाई। र म चाहिँ भित्र पसिसकेको छु र फाइनली आफ्नै गाउँको दाई बालकुमार पौडेल दाई पनि चाउमिन खाँदै हुनुहुँदो रहेछ र बस न भाइ भनेर भन्नुभयो र म पनि बसिसकेको छु। र फाइनली हाम्रो बुद्धि केरुङ राईले चाहिँ चाउमिन लिएर मलाई यस्तो रेस्पेक्ट गरेर दिँदै हुनुहुन्छ है। चाउमिन र चटनी यस्तो टेस्टी रहेछ होइन, दामी हेर्दै खाउँ खाउँ लाग्दो। र मैले चाहिँ चाउमिन खाएर यसरी घरतिर फर्किँदैछु। हस्, धन्यवाद।